सबैजना बीबीएस फोर्थ इयरको स्टुडेन्टलाई मेरो तर्फबाट नमस्कार छ। र त्यसै गरी आज शनिबारको दिन र तपाईहरुको एक्जाम आउन अब एक दिन मात्र बाँकी छ, किनभने पर्सिदेखि तपाईको एक्जाम छ र फर्स्ट एक्जाम नै तपाईहरुको एन्टरप्रेन्योरशिप भएको कारणले गर्दा चाहिँ भोलिबाट चाहिँ हामीले एन्टरप्रेन्योरशिप मात्र डिस्कस गर्छौँ। आज शनिबार चाहिँ हामीले के के पढ्ने भन्ने कुराहरूको बारेमा आजको हामी यो भिडियोमा डिस्कस गर्छौँ। तपाईहरुलाई एउटा कुरा थाहा छ कि थाहा छैन, सबैको ग्रुपमा दुईटा सब्जेक्ट कमन हुन्छ, एन्टरप्रेन्योरशिप र रिसर्च। त्यो दुईटा सब्जेक्ट चाहिँ तपाईको कमन हुन्छ। र त्यस्तै फाइनेन्समा अरू बाँकी रहेको तिनटा सब्जेक्ट, त्यसपछि मार्केटिङमा तिनटा र एकाउन्टमा तिनटा सब्जेक्ट बाँकी रहेको हुन्छ। त्यो मध्ये अब एकाउन्ट र के अरे रिसर्च र एन्टरप्रेन्योरशिपको त मैले नोट्सहरू दिइरहेको छु, सबै कुराहरू गरिरहेको छु हैन, त्योसँग त सरोकार भएन। तर त्यो बाहेकको फाइनेन्स, मार्केटिङ र एकाउन्टको पनि कसैलाई केही क्वेसन सोध्नु छ, यो च्याप्टरबाट कति मार्क्सको आउँछ, यो च्याप्टरबाट कस्तो क्वेसन आउँछ, यदि कसैलाई त्यो टाइपको क्वेसनहरू सोध्नु छ भनेपछि आजै सोध्नुहोस्, किनभने चाहिँ भोलिदेखि हामीले एन्टरप्रेन्योरशिपलाई मात्र फोकस गर्छु र भोलि जतिले अरू सब्जेक्टको बारेमा सोधे पनि म फर्स्ट प्रायोरिटी चाहिँ भोलि जसले एन्टरप्रेन्योरशिपको क्वेसन सोध्नुहुन्छ उहाँहरूलाई मात्र गर्नेछु के। किनभने चाहिँ इक्जाम पर्सि छ भने चाहिँ एक दिन अगाडि चाहिँ हामीले जुन सब्जेक्ट भोलिको छ भने चाहिँ त्यो सब्जेक्टको बारेमा मात्र डिस्कस गर्छौँ। त्यसले गर्दा चाहिँ आज शनिबारको दिन तपाईहरुले फाइनेन्स पढ्दै राख्नु भएको छ, अर्थात् तपाईँ मार्केटिङ पढिराख्नु भएको छ, अर्थात् तपाईँ एकाउन्टिङ पढिराख्नु भएको छ भने चाहिँ जसले जुन क्वेसन सोध्नुहुन्छ त्यसको थ्रुबाट चाहिँ मैले त्यसको नोट्सहरू आजै राखिदिन्छु। यदि तपाईहरुलाई चाहिएछ भने चाहिँ मलाई आज साँझ 12 बजेसम्म तपाईले मेसेज गर्न सक्नुहुन्छ। आज साँझ 12 बजेदेखि उता चाहिँ सबै तपाईहरुले एन्टरप्रेन्योरशिपको मात्र क्वेसन सोध्नु होला भोलिको लागि। र आजको लागि चाहिँ मैले भन्नु खोजेको के भने चाहिँ तपाईँ फाइनेन्स ग्रुपको कुनै इम्पोर्टेन्ट क्वेसन चाहियो अथवा यो च्याप्टरबाट कति मार्क्सको क्वेसन सोध्छ त्यस्तो टाइपको क्वेसनहरू तपाईँलाई रेज गर्नु छ अथवा सोध्नु छ भनेपछि तपाईँले आजै सोध्नुहोस्। मैले तपाईँहरूलाई टाइम लिमिट पनि दिएँ, 12 बजीसम्म तपाईँले जे पनि सोध्न मिल्छ है। तपाईँलाई यो क्वेसन आएन त्यो क्वेसन आएन जे पनि सोध्न मिल्छ। यदि तर त्यो क्वेसन मैले अलरेडी तपाईँलाई ग्रुपमा राखिदिएछु भने चाहिँ त्यहाँ मैले पिन आउट गरिदिन्छु, यहाँ राखिदिएको छु भनेर त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। यदि मैले त्यो क्वेसनहरू राखेको छैन, तपाईँले एक्स्ट्रा एनालिटिकल टाइपको क्वेसन सोध्नुभयो, एक्स्ट्रा टाइपको क्वेसन सोध्नु भएको छ भने चाहिँ त्यसको चाहिँ म सोल्युसन नै गरेर आफै राखिदिन्छु। त्यसले गर्दा चाहिँ आजको शनिबार चाहिँ धेरै युटिलाइज गर्नुहोस् है, किनभने चाहिँ भोलिदेखि चाहिँ हामीले एन्टरप्रेन्योर पढ्ने हो, त्यसपछि अरू जुन जुन सब्जेक्टहरू छ त्यो त्यो सब्जेक्टहरूलाई मात्रै लिँदै हामी अगाडि बढ्छौँ। त्यसले गर्दा चाहिँ आज शनिबार परेको हुनाले चाहिँ तपाईँहरूले जुन पनि ग्रुपको, फाइनेन्स ग्रुपको सोध्नुहुन्छ, मार्केटिङ ग्रुपको सोध्नुहुन्छ, एकाउन्ट ग्रुपको सोध्नुहुन्छ, जुन ग्रुपको जे पनि च्याप्टर अर्थात् कुनै सब्जेक्ट सोध्नुहुन्छ भनेपछि त्यसको सोल्युसन नोट्सहरू आज चाहिँ म राखिदिन्छु। त्यसले गर्दा चाहिँ राम्रोसँग पढ्नुहोस्, त्यस्तो गाह्रो केही पनि छैन। मैले अझै पनि भनिरहेको छु, त्यस्तो गाह्रो केही पनि छैन, मजाले स्मुथ तरिकाले पढ्ने हो। हामीले जति सक्दो दिमागमा राख्ने हो, किनभने चाहिँ हामीलाई त भोलिको दिनमा इक्जाम हलमा यो दिमाग युज गर्ने हो नि त। आज पढ्यो भोलि बिर्सिने त्यस्तो टाइपले नपढ्नुहोस्, बरु जे पढ्नुहुन्छ इम्पोर्टेन्ट च्याप्टर मैले भनिरहेको छु, यो च्याप्टरबाट यति मार्क्सको क्वेसन आउँछ मैले भनिरहेको छु भने चाहिँ त्यो च्याप्टरलाई राम्रोसँग पढेर त्यहाँबाट 15 मार्क्सको क्वेसन सोध्छ भने चाहिँ 15 ल्याउने गरी पढ्नु के। तर तपाईँहरूको पढाइ चाहिँ कस्तो छ भने चाहिँ गर्नुहुन्छ गर्नुहुन्छ अनि लास्टमा थ्योरी क्वेसन गर्नुहुन्छ, आत्तिने कोसिस गर्नुहुन्छ, त्यो आत्तिने कोसिस नगर्नु, बरु स्मुथ तरिकाले पढ्नुहोस्। पहिला सुरु हामीले जहिले पनि टार्गेट भनेको 35 ल्याउने हो। 35 ल्याइसकेपछि मैले भनिरहेको छु हरेक ग्रुपमा हरेक भिडियोमा भनेको छु, फर्स्ट टार्गेट भनेको हाम्रो 35 ल्याउने हो। 35 ल्याइसकेपछि हामीले अगाडि त बिस्तारै बिस्तारै इन्क्रिज भइहाल्छ कि। सुरुमा त हामी पास हुनु पर्यो, पासै नभइकन कसरी तपाईँले 80 ल्याउँछु 90 ल्याउँछु भनेर त्यो सोचेर त भएन। सुरुमा त हामीले 35 ल्याउनु पर्यो। 35 ल्याउनुलाई के गर्नु पर्यो, जुन च्याप्टर मैले मोस्ट इम्पोर्टेन्ट भनेको छु यो च्याप्टरबाट यति मार्क्सको फिक्स क्वेसन भनिरहेको छु भने चाहिँ त्यसलाई चाहिँ एटलिस्ट त्यो च्याप्टरबाट म 15 मार्क्सको क्वेसन आउँछ भने चाहिँ 15 नम्बरै ल्याएर पास ल्याउँछु भनेर त्यो टार्गेटले तपाईँहरूले पढ्नु पर्यो। 10 मार्क्सको आउँछ भने 10 ल्याउँछु। यदि थ्योरी छ भने चाहिँ नाइ 10मा म कम्तीमा पनि 7, 7.5, 8 मार्क्स ल्याउने गरी थ्योरी पढ्छु भनेर त्यो सोचेर पढ्नु होला। अनार्थ चाहिँ हावा तरिकाले चाहिँ पढ्ने कामै नगर्नुहोस्। ए पढाएछ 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 तर भोलिपल्ट ल खै लेख्नुहोस् त यो गर्नुहोस् त भन्दाखेरि छैन कि। त्यस कारण गर्दा त्यस्तो तरिकाले चाहिँ नपढ्नुहोस् प्लिज। पहिला सुरु हामीले 35 ल्याउनुपर्छ। एउटा चाहिँ के भन्छ भरोसा के छ भने चाहिँ सुबेसी एजुकेसन सेन्टरमा दिएको क्वेसनहरू इक्जाममा आउँछ भन्ने एउटा भरोसा छ। त्यस कारण गर्दा चाहिँ मेरो भरोसा नटुटाउनुहोस्, राम्रो इक्जाम गर्नुहोस्, आएको क्वेसन पनि लेख्ने सक्ने टाइपले बनेर जानुहोस् क्या। तपाईँहरूले यहाँ त तपाईँले भन्नुभयो क्वेसन देखेको थिएँ, तपाईँले दिनुभएको थियो क्वेसन, तर इक्जाम हलमा के भयो के भयो लेख्ने सक्नु, त्यो किन?
किनभने चाहिँ त्यो प्र्याक्टिस तपाईँहरूको कम पुग्यो कि, किनभने चाहिँ मैले इक्जामहरू लिएर आउँछु, प्र्याक्टिस गर्नलाई इक्जाम लिएर आउँछु, तर कसैले एटेम्प गर्दैन, त्यो तपाईँहरूको गल्ती हो, मेरो होइन। मैले गर्ने कर्तव्य मेरो तर्फबाट मैले सबै गरिसकेको छु। तपाईँहरूको अब कर्तव्य भनेको तपाईँहरूले सुबिसी एजुकेसन सेन्टरलाई चाहिँ यहाँबाट मैले पढेको थिएँ, यसरी राम्रो नम्बर आयो भन्ने चाहिँ सुन्न पाऊँ, त्यति मात्रै हो। र अर्को कुरा चाहिँ तपाईँहरूले जुन नोट्स माग्नुहुन्छ नि, त्यो नोट्स माग्दाखेरि चाहिँ अलिक इफेक्टिभ तरिकाले सोधेर माग्नुहोस् के। अब मलाई पुरै पिडिएफ चाहियो, पुरै च्याप्टरको पिडिएफ एकचोटि ग्रुपमा गएर हेर्नुहोस्, क्वेसनहरू माथि धेरै हालिदिइसकेको छु मैले ग्रुपमा, एन्टरप्रिनर भयो, रिसर्च भयो, एफआइएम भयो, जुन पनि सब्जेक्ट हो, मार्केटिङ भयो, त्यसमा तपाईँले भन्न सक्नुहुन्छ कसरी भनेपछि सर मलाई यो क्वेसन चाहिँ आएन, यो क्वेसनमा कसरी लेख्दा ठिक हुन्छ हो, त्यो तरिकाले सोध्नुहोस्। अर्थात् तपाईँलाई सर मलाई यो च्याप्टरको चाहिँ ल जस्ट एउटा समरी टाइपमा चाहिँ मलाई पठाइदिनु नि त एकचोटि सर, र हेर्छु के रहेछ समरी, त्यो हो नि त तरिका माग्ने। तर तपाईँहरू सिधै के हुनुहुन्छ, मलाई पुरै पिडिएफ चाहियो, पुरै बुककै पिडिएफ चाहियो भन्नुहुन्छ, त्यो तरिकाले हुँदैन। आफूले पनि एकचोटि एटलिस्ट क्वेसन रेज गर्न सक्नु पर्यो, अनि त्यसपछि क्वेसनलाई यसरी मेमोराइज गर्न सक्नु पर्यो, क्वेसन हेर्नु पर्यो, कस्तो टाइपको क्वेसनहरू सोधिरहेको छ, मैले सबै क्वेसनहरू राख्दैछु, कसरी क्वेसन सोध्छ त्यो कुराहरू बुझ्नु पर्यो। तपाईँहरू भोलि दिनमा क्वेसनै बुझेन भनेपछि त्यसमा के एन्सर लेख्नुहुन्छ, मेन त क्वेसन थाहा हुनु पर्यो नि त, यो क्वेसनमा यो एन्सर लेख्ने भन्ने कुरा त थाहा हुनु पर्यो नि त। सुरुमै क्वेसन एउटा सोधेछ, एन्सर अर्को क्वेसनको एन्सर हालिदिनु भयो भने त के हुन्छ, तपाईँलाई त लाग्छ मैले राम्रै गरेछु, मैले राम्रै एटेम्प गरेछु, तर लास्टमा आउँदाखेरि कति आउँछ, 40-45 आउँछ। अनि भन्नुहुन्छ कि टियुले मलाई नम्बर दिएन, टियुले यस्तो गर्यो उस्तो गर्यो भने, त्यो होइन नि त। पहिला क्वेसनले के सोधेछ तपाईँलाई त्यससँग फोकस गर्नु पर्यो कि पहिला त क्वेसन सर र एकचोटि यो च्याप्टरबाट कस्तो टाइपको क्वेसन आउँछ त्यो बुझ्नु पर्यो, र त्यसमा के के कुराहरू लेख्नुपर्छ त्यो बुझ्नु पर्यो कि। किनभने चाहिँ अन्टरप्रिनरसिपमा चाहिँ कस्तो हुन्छ भने चाहिँ लगभग धेरै पोइन्टहरू रिलेटेड छन् कि एकअर्काको, तर त्यो पोइन्ट रिलेटेड छ ठिक छ, पोइन्ट लेख्नुभयो ठिक छ, तर त्यसलाई एक्सप्लेन गर्दाखेरि चाहिँ कुन टपिकको कुरा सोधेको छ त्यो टपिकसँग रिलेटेड भएर एक्सप्लेन गर्ने हो नि त त्यो पोइन्टलाई। तर तपाईँहरूले जुन आफूले एउटा पढ्नु भएको छ त्यसलाई नै रिलेटेड गराएर त्यही पोइन्ट नै एक्सप्लेनेसन गर्नुहुन्छ, अनि त्यही एन्टरप्रिनर भने चाहिँ एन्टरप्रिनरै लेख्नुहुन्छ क्या, त्यो होइन नि त। लेख्ने तरिका अलिकता टिचरलाई पनि अलिकता कन्फ्युज पार्ने तरिका पनि हुनुपर्छ कि स्टुडेन्टमा। त्यसले गर्दा चाहिँ राम्रोसँग पढ्नुहोस् र राम्रोसँग क्वेसन सोध्नुहोस्। सोद्धाखेरि चाहिँ अलि यो भनिदिनुहोस्, यो गरिदिनु, यसमा यसरी मैले लेखेको छु, आफ्नो तरिका पनि देखाउनुहोस्, प्रेजेन्टेसन देखाउनुहोस्, सर मैले यसरी लेखेको छु, यसमा कसरी लेख्दा अझ बेटर होला, त्यो कुराहरू सोद्धाखेरि चाहिँ अझै तपाईँहरूको इन्टरेक्टिभ धेरै हुन्छ। मैले जति पनि स्टुडेन्टहरूले क्वेसनहरू सोधिराख्नु भएको छ सबै ग्रुपमा हालिदिइरहेको छु, उहाँले सोध्नुभयो, स्टुडेन्टले यसरी सोधेछ भने चाहिँ त्यो क्वेसनहरू पढ्नुहोस्। सबैजनाले इम्पोर्टेन्ट क्वेसनै सोध्नुभयो होला, नआएको क्वेसन सोध्नु भएको थियो, त्यस कारणले गर्दा मैले सबै चाहिँ PDF file Nepali medium English medium भनेर राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले पढ्न सक्नुहुन्छ। सर र एकचोटि पढ्ने हो कि लास्ट आवरमा, त्यो कुराहरू चाहिँ ध्यान दिनु होला। क्वेसन सोद्धाखेरि चाहिँ अलि राम्रोसँग बेटर तरिकाले क्वेसन सोध्नु होला र जुन च्याप्टरको सोध्नुहुन्छ सोध्नुहोस्, मैले त्यो कुराहरू भनिसकेँ। र भोलिबाट हामी अन्टरप्रिनरसिपलाई मात्र फोकस गरेर अगाडि बढ्नेछौँ। आज चाहिँ मैले भन्दै एकाउन्ट ग्रुपको स्टुडेन्ट हुनुहुन्छ भने सोध्नुहोस्, त्यसमा चाहिँ म भनिदिन्छु इम्पोर्टेन्ट च्याप्टरहरू तपाईँलाई एकाउन्टमा के के आउँछ भनेर। मैले नोट्स चाहिँ अलि दिन नसकौँला एकाउन्टको, अडिटको त मैले क्वेसनहरू राख्दैछु। यदि अडिटको पनि क्वेसनहरू मध्येबाट तपाईँहरूलाई कुनै क्वेसन सोध्नु छ भने चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ, हिचकिचाउनु पर्दैन, जे क्वेसन सोध्नुहोस् सोध्नुहोस्, आफ्नै जस्तै भनेर सोध्नुहोस्। सुबिसी एजुकेसन तपाईँहरूकै लागि हो, तपाईँहरू नै सुबिसी एजुकेसनको मेम्बर हो र तपाईँहरूले नै सोध्ने हो, जे सोध्नुहुन्छ सोध्नुहुन्छ, मिलिजुली पढ्ने भनेर मैले चाहिँ खोलेको हेल्पिङ च्यानल हो। त्यसले गर्दा चाहिँ तपाईँहरू यसमा चाहिँ डराउनु पर्दैन, केही गर्नु पर्दैन, आएन सोध्ने, सोधेको सोधेको क्वेसन जति सोध्नुहुन्छ सोध्नुहोस् के क्वेसन हो, त्यो तरिकाले हामीले पढ्ने हो। त्यसले गर्दा भोलिको अरू स्टुडेन्टलाई पनि हेल्प धेरै हुनसक्छ। त्यसले गर्दा चाहिँ राम्रोसँग पढ्नुहोस्, त्यस्तो गाह्रो केही पनि छैन। ल आजको दिन चाहिँ मैले भनिसकेँ के के युटिलाइज गरेर पढ्ने। फाइनेन्स लिनुभएको स्टुडेन्टहरूले फाइनेन्सको बारेमा सोध्न सक्नुहुन्छ, मार्केटिङ लिनुभएको स्टुडेन्टले मार्केटिङको बारेमा सोध्नुहुन्छ, एकाउन्ट लिनुभएको स्टुडेन्टले एकाउन्टको बारेमा सोध्नुहुन्छ। तर बट त्यो सोध्ने तरिका मैले भनिसकेँ, कुन च्याप्टर कसरी सोध्ने त्यो कुराहरू पनि तपाईँहरूले ध्यान दिएर सोध्नु होला र राम्रोसँग पढ्नु होला, यति नै भन्न चाहन्छु। र आज शनिबारको दिन तपाईँहरूले राम्रोसँग युटिलाइज गर्नु र भोलिदेखि एन्टरप्रिनरसिप पढेर हामीले राम्रो नम्बर ल्याएर पास हुनुपर्छ। र भोलि म तपाईँहरूलाई अर्को कुरा पनि सिकाउन चाहन्छु, इक्जाममा कसरी एटेम्प गर्ने कुराहरू पनि सिकाउन चाहन्छु। ल have a good day, राम्रोसँग बस्नुहोस्, राम्रोसँग टेक केयर गर्नुहोस् र हेल्थ मेन भनेको हेल्थको कन्डिसन चाहिँ राम्रो राख्नु है, किनभने चाहिँ इक्जाममा बिरामी भएपछि कसैले भन्दैन कि ए त बिरामी भएको थियो त्यो नम्बर यति कम आयो भनेर। त्यस कारण गर्दा चाहिँ राम्रोसँग हेल्थको कन्डिसन राख्नु होला।
टाइममा सुत्नुहोस्, टाइममा उठ्नुहोस् र राम्रोसँग पढ्नुहोस्। धेरै स्ट्रेस लिएर पढ्ने काम पनि नगर्नुहोस्। आउँछ ठिक छ, आउँदैन के छ र भनेर त्यसरी पढ्नुहोस्, पास त भइहालिन्छ जो पनि। र have a good day, take care, bye bye भन्दै बिदा हुन चाहन्छु। Thank you.